तिब्बतका आध्यात्मिक नेता दलाई लामाले आफ्ना उत्तराधिकारी घोषणा गर्ने तयारी गरेका छन्। उनले आफ्नो 90औं जन्मदिन अघि बौद्ध धर्मगुरूहरूको 3 दिने भेलामा यो घोषणा गर्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रोइटर्सका अनुसार यस्तो घोषणा चीनलाई चिढ्याउने खालको हुन सक्छ। सन् 1949मा चिनिया शासन विरुद्धको असफल विद्रोहपछि तिब्बत छाडेका दलाई लामालाई चीनले पृथकतावादी नेताका रूपमा हेर्दै आएको छ। चीनले दलाई लामाको उत्तराधिकारी आफूले छान्ने बताउँदै आएको छ, तर दलाई लामाले भने भविष्यमा चीन बाहिर जन्मिने व्यक्तिलाई उत्तराधिकारी मान्न अनुयायीहरूलाई आग्रह गरेका छन्। उनले चीनले तोकेको उत्तराधिकारीलाई अस्वीकार गर्नुपर्ने बताएका छन्। 14औं दलाई लामा आइतबार 90 वर्षका हुँदैछन्। उनले वरिष्ठ भिक्षुहरू र अन्य धर्मगुरूहरूसँग परामर्श गरेर आफ्नो मृत्युपछि उत्तराधिकारीको विषयमा छलफल गर्ने बताएका छन्। जति सकिन्छ बाँकी जीवन म अरूको हितका लागि समर्पित गर्नेछु, सोमबार अनुयायीहरूसँगको भेलामा उनले भने। दलाई लामाले दलाई लामाको संस्था कसरी अगाडि बढाउने भन्ने बारे केही ढाँचा तयार हुने संकेत पनि दिएका छन्, तर विस्तृत विवरण भने दिएका छैनन्। हाल उनी भारतको हिमाली सहर धर्मशालाको नजिक बस्दै आएका छन्। उनले यसअघि आफ्नो पुनर्जन्म भारतमै हुन सक्ने सम्भावना रहेको बताएका थिए।